राजनीतिक पाखण्डवादका नाममा आर्थिक आतंकवाद सञ्चालन गरेको अवस्था विद्यमान छ। शासकीय अयोग्यता र शासकीय अनैतिकताका जगमा टोरीवादी र टपरीवादी हरकत मौलाइरहेको अवस्था छ। त्यस कारणले यो शासकीय पद्धतिमा, यो शासकीय अयोग्यतामा, यो शासकीय अनैतिकतामा, यो शासकीय व्याभिचारमा हुने भनेकै मेरा मित्रहरूले, पूर्ववत मित्रहरूले भने बमोजिमकै हो। त्यस कारणले हामीले काँडाबाट फुलको अपेक्षा राख्नु हुँदैन। यदि हामीले काँडाबाट फुलको अपेक्षा राख्यौँ भने हामी अज्ञानी हुन्छौँ, हामी टोरीवादी हुन्छौँ। त्यस कारणले म त्यो नहुन पूर्ववक्ता मित्रहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। आज मेची र सुस्ता रोइरहेकै थियो, आज महाकाली कराइरहेको छ। चिर मुर्दामा छ, चिर निन्द्रामा छ। गुन्जी र कुटी कराइरहेका छन्। लिपुलेख, लिम्पियाधुरा र कालापानी परवश पीडामा छ। मैले यो तथ्य 2053 सालमा नेपालगञ्जको क्याम्पसमा स्नातक अध्ययन गर्दा भनेको थिएँ र यसै साथ भनेको थिएँ, यदि यो मुलुकमा कसैलाई राष्ट्रियताको माया छ, राष्ट्रवादको माया छ भने, अर्थात् दार्चुलामा ठेस लाग्दा ताप्लेजुङमा दुख्ने कुनै जनशक्ति छ भने यो महाकाली सन्धि खारेजका निमित्त लडाइँ लडौँ भन्ने आह्वान गरेको थिएँ। दुर्भाग्यवश मलाई त्यही दिन थाहा थियो, मलाई त्यही दिन थाहा थियो। किन थाहा थियो त्यही दिन भने त्यसै दिनमा मेरो हातमा सुगौली सन्धिको दस्तावेज थियो। त्यसै हातमा योगी नरहरिनाथले लेखेको सन्धि पत्र सङ्ग्रह भाग 1 को सुगौली सन्धि लेखिएको दस्तावेज मेरो हातमा थियो र मलाई त्यस दिन थाहा थियो महाकाली सन्धिको मूल सिरान भनेको लिम्पियाधुरा हो भन्ने थाहा थियो। त्यस कारणले मैले त्यस दिनबाट महाकाली सन्धि राष्ट्रघाती सम्झौता हो। यो मात्र होइन, प्रजातन्त्रका नाममा बेचिएको कोशी सम्झौता, प्रजातन्त्रका नाममा बेचिएको गण्डकी सम्झौता र प्रजातन्त्र बहुदलीय प्रजातन्त्रका नाममा बेचिएको टनकपुर सन्धिको क्यारे निरन्तरता हो भन्ने मैले त्यसै दिन निवेदन नेपाली जनता कहाँ निवेदन गरेको थिएँ। यद्यपि सुनवाई भएन। त्यस कारणले कोशी बेच्ने, गण्डकी बेच्ने, नेपाल सरकारको क्यारे मन्त्री परिषदमा भारतीय सचिव स्तरको मान्छे राख्ने र नेपालमा कामदार र विदेशी कामदारहरू बराबर हुनुपर्दछ भनेर कानुन निर्माण गर्ने, यिनबाट मुलुकको राष्ट्रियताको संरक्षण हुन सक्दैन भन्ने हाम्रो हिजो पनि त्यो निष्कर्ष हो र आज पनि त्यही निष्कर्ष छ। प्रजातन्त्रका नाममा कलो खाएका, आतङ्कवादका नाममा भरिया बनेका, आतङ्कवादको नाममा सर्वहाराको गीत गाएर नेपाली जनताको गर्दन रेटेर उठाएको पैसाले छोरीको ब्याग किन्ने र क्यारे अर्की छोरीको चप्पल किन्ने गणतन्त्रका मुन्सीहरू उत्तर आधुनिक कालको रोमान्सवादमा लिप्त भएको तपाईहरूलाई निवेदन गर्नु पर्दैन। मुन्सीका रैतान बनेर फिरन्त र मार्का जीवन बिताइरहेका सर्वहारा नेपाली जनतालाई सामन्तवादको परिभाषा अन्तर्गत राखेर गर्दन रेटेर पैसा उठाउनेहरू अहिले अध्ययनका नाममा युरोप र अमेरिकामा भाँडा माझिरहेका छन् र खाडीमा प्राण त्याग गरिरहेका छन्। निवेदन गर्न चाहन्छु र आगामी पुस्तालाई भन्न चाहन्छु, तपाईहरूले यही गणतन्त्रका मुन्सीहरूले सिकाएको गीत गाउनुभयो भने यो मुलुकको भावी पुस्ताको अवस्था पनि त्यही रहनेछ भन्ने निवेदन गर्न चाहन्छु। आज मुलुक अत्यन्तै परवश पीडामा छ। त्यस कारणले मैले के भन्ने निवेदन गर्न चाहन्छु भने हामीलाई अहिलेको आवश्यकता भनेको राष्ट्रियताका निमित्तको एकता हो, राष्ट्रवादका निमित्तको एकता हो, नेपाली जनताको सुख शान्ति समृद्धि र सुशासनका निमित्तको एकता हो। पहिला तपाईँ हामी एकतामा आबद्ध हुन सादर निवेदन गर्न चाहन्छु। कुनै पनि व्यक्तिले पिउन कसरी हुन्छ भन्ने थाहा नपाउनेले प्रधानको सपना नदेख्न सबै नेपालीलाई सादर निवेदन गर्न चाहन्छु। र राष्ट्रवादका प्रखर हिमायतीहरूको दृष्टिकोण आज गाडीका इन्जिनतिर केन्द्रित भएको अवस्था विद्यमान छ भने प्रधानहरूको नागरिकता कतिवटा नागरिकता छन्, अत्यन्तै गम्भीर प्रश्न खडा भएको छ। आज म यस अर्थमा पनि अत्यन्तै हर्षित छु। गणतन्त्रमा महारानीले यो गणतन्त्रात्मक शासन प्रणाली होइन भन्ने सैद्धान्तिक आधार तयार गरेको अवस्था छ। मुलुकका सर्वहारा जनतालाई खाडीमा पसिना बगाउन लगाएर बाकसमा लास ल्याउने गणतन्त्रको स्थापना गरेका छौँ। त्यसैले निवेदन गर्न चाहन्छु कि यो नेपालको गणतन्त्रको नागरिकता छैन। नागरिकता विहीन गणतन्त्रबाट हामी आज यो मुलुकमा शासित छौँ। जुन गणतन्त्रको परिभाषाभित्र यो गणतन्त्र पर्दैन। त्यस कारणले मैले भन्ने गरेको छु, यो दुर्जन प्रजातन्त्र हो। नेपाली जनताका विरुद्धमा दुर्जनता स्थापित गरेको छ। यो विदेशीको कलो खाएर, विदेशीको जुत्ता मालिस गरेर, विदेशीको आशीर्वादमा बसेर मुलुकको मौलिकता, इतिहास, सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता र सामान्यता, के अरे सार्वभौम सत्ता र आत्मसम्मान बेचेर ल्याइएको गणतन्त्र हो। त्यस कारणले यो आयातित गणतन्त्र हो र आयातित गणतन्त्रको नागरिकता नभएकै कारणले यो नेपाली भूमिका विरुद्धमा र नेपाली जनताका विरुद्धमा स्थापित गर्दछ भन्ने तपाईहरूलाई निवेदन गर्न चाहन्छु। विदेशीको कलो खाएर, कपालमा तेलमा जेल लगाएर, उसैले किनिदिएको तेलमा जेल लगाएर, सर्वहाराको गीत गाएर 10 वर्ष जनयुद्धको नाटक रचेर 80 अरबको क्षति बनाएको गणतन्त्र हो। 5000 नेपाली चेलीलाई विधवा बनाएको गणतन्त्र हो। 105वटा बैंक लुटेको गणतन्त्र हो। 70 भन्दा बढी मन्दिर तोडिएको गणतन्त्र हो। 17,000 भन्दा बढी नेपाली मारेको गणतन्त्र हो। 3,000 भन्दा बढी नेपालीलाई अङ्गभङ्ग बनाएको गणतन्त्र हो र नेपालको सार्वभौम र मौलिक सभ्यता विरुद्ध 4,000 चर्च थपिएको गणतन्त्र हो। त्यस कारणले मैले निवेदन गरेँ, यो गणतन्त्रको नागरिकता छैन। त्यस कारणले नागरिकता विहीन गणतन्त्रबाट आज हामी नेपाली जनताको एकता नभएकै कारण, हामी आज एकता नभएकै कारण यो नागरिकता विहीन गणतन्त्रबाट हामी शासित छौँ भन्न बाध्य भएका छौँ। त्यस कारणले यो अवस्थामा गणतन्त्रको चाहिँ मन्त्र जपेर नेपाली जनताले साग बेचेको पैसा सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेससँग नजिक भएकाले 6 अरब, चन्द्र लामा नेपाली काङ्ग्रेससँग नजिक भएकाले 8 अरब 59 करोड, भरत महर्जन नेपाली काङ्ग्रेससँग नजिक भएकाले 10 अरब 34 करोड, केदारनाथ शर्मा नेपाली काङ्ग्रेससँग नजिक भएकाले 16 अरब, तेज विक्रम थापा नेपाली काङ्ग्रेससँग नजिक भएकाले 2 अरब 82 करोड, धनराज गुरुङ नेपाली काङ्ग्रेससँग नजिक भएकाले 14 करोड 81 लाख, गीतेन्द्र बाबु राई काङ्ग्रेस निकट भएकाले 16 अरब 50 करोड, ऋषिराम पोखरेल नेकपा एमाले अहिले सार्वजनिक लेखा समितिको सभापति भएकै कारणले 14 करोड 65 लाख, केडी उप्रेती नेकपा एमाले भएकै कारणले 8 अरब र देवकुमार नेपाली नेकपा एमाले भएकै कारणले 2 अरब, इच्छाराम तामाङ नेकपा एमाले भएकै कारणले 7 अरब 82 करोड, रामप्रसाद गौतम रामबहादुर गौतम नेकपा माओवादी भएकै कारणले 8 अरब र गीता बस्नेत राष्ट्रिय प्रजातन्त्र पार्टी भएकै कारणले 2 करोड 50 लाख नेपाली जनताका छोरीहरूको साग बेचेर, खसी बेचेर, मुला बेचेर कमाएको पैसा ठगिएको अवस्था छ। त्यस कारणले यो गणतन्त्र नभइकन ठगतन्त्र हो, यो गणतन्त्र नभइकन लुटतन्त्र हो, यो गणतन्त्र नभइकन तस्करतन्त्र हो, यो गणतन्त्र नभइकन भ्रष्टाचार तन्त्र हो। त्यसैले निवेदन गर्न चाहन्छु, यो गणतन्त्रका विकल्पमा हामीले अत्यन्त शानदार ढङ्गले, जसले नेपालको मौलिक चरित्र बोक्दछ, जसले पूर्वीय दर्शनको सभ्यतालाई प्रतिबिम्ब गर्दछ, जसले मुलुकको सार्वभौम सत्ताको स्थापना गरेर विश्व जगतमा नेपाललाई पाँचौँ बादशाहका रूपमा आफूलाई स्थापित गरेर नेपाललाई नेसन स्टेटका रूपमा स्थापित गर्यो, त्यसको वंशज स्थापना गर्नुपर्दछ भन्ने मार्गचित्रमा हामी अगाडि बढेका छौँ। र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, इतिहासको त्यो गौरवलाई पुनर्स्थापना गर्न, नेपालमा राज संस्था किन चाहिन्छ भन्ने प्रश्नको सन्दर्भमा निवेदन गर्न चाहन्छु। जति बेला ब्रिटिस साम्राज्य, आजको ब्रिटिस साम्राज्यवाद भनेर भनिएको ब्रिटिस रोमन साम्राज्यको अधीनस्थमा थियो, त्यस दिन यो मुलुक, यो वंशले, यसका वंशका पूर्वजहरूले मुलुकलाई स्वर्णिम युगका रूपमा परिभाषित गरेका थिए। जति बेला विश्वमा कानुन भन्ने शब्द थिएन, जयस्थिति मल्लका थितिहरू बनिसकेका थिए, नानन्य देवका थितिहरू बनिसकेका थिए, मलैबमका स्थितिहरू बनिसकेका थिए। त्यस कारणले म निवेदन गर्न चाहन्छु, त्यो इतिहासको गौरवमा मुलुकलाई पुनर्स्थापना गर्नका निमित्त राष्ट्रसंस्थात्मक शासन प्रणाली आवश्यक र अपरिहार्य छ। र अर्को निवेदन के गर्न चाहन्छु भने मुलुकमा नेपाली जनताका बीचमा समानता स्थापना गर्न, नेपाली जनताका बीचमा समन्वय स्थापित गर्न, नेपाली जनताका निमित्त लोक कल्याणकारी शासन व्यवस्थाको स्थापना गरेर नेपाली जनतालाई सुख, शान्ति र समृद्धि, सुशासन र सुशासनयुक्त नेपालको वातावरण बनाउनका निमित्त नेपालमा राष्ट्रसंस्थात्मक शासन प्रणालीको अपरिहार्यता र आवश्यकता छ भन्ने निवेदन गर्न चाहन्छु। र यसै सन्दर्भमा अब हामीले अत्यन्तै ढिला समय, बागमतीमा धेरै पानी बगिसकेको छ, कर्णालीमा धेरै पानी बगिसकेको छ, लिपु लेख र लिम्पियाधुरा रोइराखेका छन्, सुस्ता चिच्याइराखेकी छन्। त्यसकारणले अब हामी नेपाली दाजुभाइ तथा दिदीबहिनी जसको शरीरमा नेपाली माटो प्रतिबिम्ब हुने मासु रहेको छ, जसका शरीरमा नेपाली ढुङ्गाको प्रतिबिम्ब रहने हाड गाँसिएको छ, जसका शरीरमा नेपाली पानी क्यारे बग्ने रगत बगेको छ, ती नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कलोवादसँग, टपरीवादसँग, कण्ठमुल्लावादसँग, रसमुल्लावादसँग आफूलाई रूपान्तरण नगरी गोबरवादी र मलमूत्रवादीको परिभाषाभित्र नपरिकन मुलुकको सच्चा राष्ट्रवादीका रूपमा, देशभक्तका रूपमा नेपाली भूमि र नेपाली जनताप्रति उत्तरदायी, वफादारी र अनुशासित भइकन राष्ट्रसंस्थात्मक शासन प्रणालीका निमित्त एकजुट हुन सादर निवेदन गर्न चाहन्छु। र म व्यक्तिगत रूपमा सबै राष्ट्रवादी आन्दोलनमा मेरो सक्रिय सहभागिता रहनेछ। म कुनै पनि विषयमा चाहिँ राष्ट्रवादका विषयमा, राष्ट्रियताका विषयमा, मुलुकका हितका विषयमा र नेपाली जनताको हितका विषयमा कोही कसैसँग पनि सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु। हरेक राष्ट्रवादीको, हरेक देशभक्तको बाट हुने सबै कार्यक्रममा मेरो उपस्थिति हुने बेहोरा मेरा समादरणीय मित्र वीर गोर्खाली मिडियाका मनोज सापकोटा मार्फत, मनोज सापकोटाको मिडिया मार्फत आम नेपाली दाजुभाइलाई निवेदन गर्न चाहन्छु। र हामी इतिहासको अत्यन्त कठिन घडीमा छौँ। त्यसकारणले म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के निवेदन गर्न चाहन्छु भने राजाका नाममा कसैले नक्कली राजावादीको हुने नैतिक हैसियत हुँदैन, नौटङ्की राजावादी हुने हैसियत हुँदैन, कलात्मक राजावादी हुने हैसियत राख्दैन, मनोरोगी राजावादी हुने हैसियत राख्दैन, मैमत्ता राजावादी हुने हैसियत राख्दैन, एकल काटे राजावादी हुने हैसियत राख्दैन, भतुवा राजावादी हुने हैसियत राख्दैन, पेट घाँसे राजावादी हुने हैसियत राख्दैन, भरिया राजावादी हुने हैसियत राख्दैन, रैती राजावादी हुने हैसियत राख्दैन र टपरी राजावादी हुने हैसियत पनि राख्नु हुँदैन। र केही मैले यस्ता देखेको छु जो भिजिटिङ राजावादीहरू पनि छन्। त्यसकारणले म अत्यन्त सजग छु, अत्यन्तै सचेत छु। इतिहासबाट मलाई त्यो गर्व लाग्दछ। विश्व साम्राज्यको इतिहासमा गद्दी छोड्ने तर मुलुक नछोड्ने राजाका रूपमा हामीले श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई पाएका छौँ। हामीलाई गर्व छ, हामीलाई गर्व छ। आतङ्कवादबाट प्रहार हुँदा, कलोवादीबाट प्रहार हुँदा, मार्क्सवादका नाममा अपराधतन्त्रीहरूबाट प्रहार हुँदा एउटा पनि जवाब नफर्काउने त्यो सन्त, त्यत्रो सदाशयता भएको राजा प्राप्त गरेका छौँ। जनावर र मान्छेको आत्मा एउटै हो भन्ने महान दार्शनिकहरूको दृष्टिकोणलाई प्रतिबिम्ब गर्ने युवराज धीराज प्राप्त गरेका छौँ।
आज यो विषयमा आज त्यो सम्झिँदा, बोल्दा मात्र होइन, सम्झिँदा पनि छातीले गर्व उचालिन्छ। प्राणीको आत्मा र मानिसको आत्माका बीचमा भिन्नता हुँदैन भन्ने के अरे तपाईँको प्राकृतिक कानुनको देनलाई पुष्टि गर्ने युवराजको त्यो के अरे तपाईँको क्रिया सम्बोधन गर्न पाउँदा गर्वले छाती उचालिएको छ। मुलुकको प्रकृतिसँग, मुलुकको अविकाससँग, मुलुकको मागसँग आफूलाई समाहित गर्ने नवयुवराज प्राप्त गरेको छ मुलुकले। त्यस कारणले इतिहासको त्यो गर्वलाई, इतिहासको त्यो मर्मलाई, इतिहासको त्यो भावनालाई, इतिहासको त्यो सन्देशलाई सबै नेपालीले छातीमा र दिमागमा राख्न सादर निवेदन गर्न चाहन्छु। र अन्तिममा मेरा प्यारो मित्र मनोज सापकोटाजी, तपाईँले लामो समयसम्म एउटा विचारका निमित्त, एउटा दृष्टिकोणका निमित्त, एउटा दर्शनका निमित्त समग्रतामा राजनीतिक शास्त्रको एउटा पक्षमाथि जसरी तपाईँको निरन्तरता निरन्तर रूपमा लागिरहनु भएको छ, यो तपाईँको लगाई र प्रशान्त महासागरको पानीको छाललाई मैले एकै ठाउँ तुलना गरेको छु। र तपाईँको निरन्तरता, तपाईँको जीवन रहन्जेलसम्म प्रशान्त महासागरको पानीका छाल जस्तै बढिरहन्, तपाईँलाई शुभकामना दिन चाहन्छु। र यो सौभाग्य प्रदान गर्नुभयो, अत्यन्तै कृतज्ञ छु। तपाईँको मित्र पनि हुँ, सहकार्य गर्न कुनै किञ्चित विचलित पनि छैन। र भविष्यमा हुने मैले अघि निवेदन गरेका राजावादीभन्दा बाहेक कहो, मैले एउटा मनोजीको अनुहार हेर्दै हेर्दै गर्दा एउटा सम्झेँ, कसै कसैले भनेका छन् म राजावादी होइन राष्ट्रवादी हुँ भनेर भन्ने सुनेको छु मैले। ती फिरन्ते र मार्का चेतनालाई निवेदन गर्न चाहन्छु। पृथ्वीनारायण शाहले 1825 नेपाल एकीकरणको अभियान थाल्नुभन्दा अगाडि नेपाललाई संसारको कुन राजनीतिक शास्त्रको एउटा शब्दले नेसन स्टेटका रूपमा परिभाषा गर्थ्यो देखाउन म निवेदन गर्न चाहन्छु। त्यस कारणले यो मुलुकमा जो राजावादी छ त्यो मात्रै राष्ट्रवादी हुन्छ भन्ने मेरो दृष्टिकोण हो। यदि कसैलाई चित्त बुझेन भने 1825 भन्दा अगाडिका कुनै एउटा त्यस्तो टेक्स्ट ल्याएर छलफलमा आउन पनि निवेदन गर्न चाहन्छु। त्यस कारणले मैले भने यो मुलुकमा जो आफूलाई राजावादीका रूपमा स्थापित गर्न सक्दैन, या त्यो त फिरन्ते हो, या मार्का हो, या कलोवादी हो, या टपरीवादी हो, त्योभन्दा बाहेक अरू केही पनि होइन। त्यस कारणले मुलुकको निमित्त पहिलो राजावादी हो। जो राजावादी छ त्यो देशभक्त छ, जो राजावादी छ त्यो राष्ट्रवादी छ, जो देशभक्त राजावादी छ त्यो राष्ट्रियताका पहरेदार हुन्छ। त्यस कारणले म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, देशभक्तिका निमित्त, राष्ट्रवादका निमित्त, राष्ट्रियताका निमित्त, मुलुकको सुशासन र विकासका निमित्त, नेपाली जनताको सुख शान्ति समृद्धि सुशासनका निमित्त, समानता र समन्वयका निमित्त यो मुलुकमा राष्ट्र संस्थात्मक शासन प्रणाली आवश्यक छ र सबैलाई समाहित हुन सादर निवेदन गर्न चाहन्छु। र म पनि सबै राष्ट्रवादीले आह्वान गर्ने सबै कार्यक्रममा तपाईँहरूले मलाई निम्तो दिनुहोला। मैले आफ्नो योग्यताले, मेरो क्षमताले, मेरो दक्षताले, मेरो काबिलताले, मेरो प्रबलताले जतिसम्म भ्याउँछ म सबै आफ्नो कर्तव्य निर्वाह गर्नेछु भन्ने सादर निवेदन गर्छु। जय एकता, जय वीरता।